भालुसँग त डराउनु भाग्नु पो पर्छ। अब त्यो त कहाँको दुलोबाट निस्केर आएको होला, मलाई देखेको पनि छैन, मैले देखेको पनि छैन होइन। मलाई त एकदम लाटी खालको, बरु कुरै नगरोस् होइन, कुरै नगर्ने खालको एउटा केटी चाहिन्छ बरु।
हजुर। हजुर।
काम त लाटीले पनि गरिहाल्छ होइन, बरु लाटी खालको केटी चाहिँ म बिहा गर्छु बरु।
हजुर।
इन्टरभ्यू चाहिँ दिँदै दिँदिनँ होइन।
हजुर।
अब जो आउँछ त्यही कुरा सोध्छ, जहिले आउँछ त्यही कुरा सोध्छ, कतिचोटि भन्नु मैले। अब भेलु बाजेसँग समेत जोडिसक्यो भने त अनि के आउनु? अब इन्टरभ्यू लिनु भने त मेरो घरमा के छ, जग्गा जमिन सम्पत्ति सबै लगेर जानु। आइहाल्यो भने पनि म दिन्न, दिने स्थितिमा छैन।
छातीमा हात छुएर राखेर भन्नुहोस् है।
ए छातीमा होइन, कहाँ जहाँसुकै राखेर पनि भन्यो होइन। अब भोलिदेखि कुनै मान्छे आयो भने पनि आजदेखि म इन्टरभ्यू पनि दिन्न।
हजुर। हजुर।
रिसाउँदा पनि कोही नरिसाउनु होला, म चाहिँ दिनेवाला छैन।
हजुर। छैन।
अहिले यत्रो भनिसकेँ मैले होइन, फेरि बारम्बार किन भन्नु?
हजुर। हजुर।
जहाँबाट आए पनि बाटैबाट फर्केर जाँदा पनि हुन्छ।
काठमाडौँबाट आउनेलाई पनि दिनुहुन्न, हामी पनि काठमाडौँबाट आएको दाइ आज।
अब काठमाडौँबाट आओस् कि विदेशबाट आओस् कि जङ्गलबाट निस्केर आओस्, म कसैलाई पनि दिन्न अब।
नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिलिचुङ मिडियाबाट। दर्शकवृन्द, अहिले चाहिँ हामी भोजपुर जिल्लाको सदर नगरपालिका 10मा आइसकेको छौँ। तपाईँहरूलाई थाहा छँदैछ, यहाँ चाहिँ एकदमै अहिले नेपालको सबैभन्दा सोझो चर्चित इमान्दारी हाम्रो दाई हुनुहुन्छ प्रकाश तामाङ दाई। दाईलाई हामी स्वागत गर्न चाहन्छौँ। दाई स्वागत छ तपाईँलाई, आरामै हुनुहुन्छ?
हजुर नमस्ते। आरामै अहिले।
हजुर। अनि बाल्यकाल कसरी बिताउनु भयो?
बाल्यकाल अब माथि लेकतिरै भयो भनौँ होइन, लेकतिरै भयो।
हजुर।
अब त्यस्तै दुःख सुखमा बाँचियो बसियो, त्यस्तै हो।
दाई वास्तवमा तपाईँ काठमाडौँ जानुभएको मान्छे कसरी चुम भेल्ली पुग्नुभयो?
काठमाडौँबाट नै हराएको भनौँ न, हराएर
हजुर।
अब के भन्छ त्यो गलाइचा कारखानामा बसेर अनि त्यहाँबाट सरकारले चाहिँ सानो मान्छे, त्यतिखेर त सानै थियौँ कि हामी,
सानो उमेरको लागि चाहिँ काम गर्नु मिल्दैन थियो।
नदिने भन्यो के सरकारले नै, त्यही भएर अनि हामी निस्किएको।
हजुर। हजुर। हजुर।
निस्किएर अनि अब भनौँ न त्यसै निस्केर अनि त्यहीँको मान्छेले उहाँहरूकोमा काम गर्नु जाने भनेर चाहिँ भन्यो।
हजुर।
अनि म पनि जान्छु भने, अब काम नभएपछि त जानु पर्यो, जान्छु भने। अनि त्यतिकैमा उहाँहरूले चाहिँ मलाई लगेर गएको।
अहिलेसम्म तपाईँले कति क्लाससम्म पढ्नुभयो?
पढ्नु त जिरो।
जिरो अहिलेसम्म पढ्नु भएन है? उता चुम भेल्लीमा तपाईँको डेली काम भनेको चाहिँ अब यसो भेडाहरू चराउने के के गर्नुहुन्छ हजुरले?
भेडाहरू होइन, चौरी चराउँछ म, चौरी गोठालो, चौरी गोठालो बस्थेँ।
चौरी गोठाला। हजुर।
चौरी चराएँ, चौरीसँगै गोठमा बस्थ्यो। त्यही
कति सय पाल्नु भएको थियो तपाईँहरूको चौरी गोठमा?
100 त छैन, 6-7वटा त्यतिसम्म चाहिँ। अब एउटा घरमा त्यति बर्खामा त धेरै हुन्छ।
तपाईँलाई त त्यहाँ त एकदमै राम्रो सबैले मान्नुहुँदो रहेछ नि, इमान्दारी नै भएर होला है दाइ?
धेरै राम्रै भनौँ, सानैदेखि नै माथि बसेको होइन।
हजुर।
अनि सानैदेखि त उतै रमाउने बानी भएर बानी अब उतै राम्रो रमाइलो।
तपाईँलाई अस्ति हुन्छ नि झापा घर ल्याउँदाखेरि पनि अब हेर्ने कथाको एकदमै चर्चित पत्रकार विद्या चापागाई दिदीले तपाईँलाई त्यहाँबाट ल्याउँदा पनि तपाईँको मालिकहरू पनि एकदमै भावविह्वल हुनुभएको थियो, आँसु झर्ला झर्ला जस्तो गरेर। अनि तपाईँको साथीहरू धेरै रुँदै हुनुहुन्थ्यो, उहाँहरूलाई कसरी मिस गर्नुभएको छ?
अब म पनि सम्झिरहन्छु अब होइन, सम्झिरहन्छु।
हजुर।
अब माया पनि लाग्छ त्यो गाउँको ठाउँको साथीहरूलाई, राम्रो लाग्छ मिल्ने साथीहरू होइन, एकदम राम्रो
हजुर। हजुर। सामाजिक सञ्जालमा त त्यत्रो वर्ष उहाँहरूले राख्नुभए पनि आफ्नै छोरा जस्तै बनाएर राख्नु भएको रहेछ भनेर कमेन्टहरू पनि आएको छ, कसरी हेर्नु भएको छ तपाईँ र साहुको सम्बन्ध?
हो। हो, मेरो र साहुको सम्बन्ध एकदम भनौँ न राम्रो थियो होइन, नजिक। अनि अब मैले काम गर्ने, उहाँहरूले पनि खानापिना राम्रो दिने, त्यस्तै गरेर बसिरहेको एकदम राम्रो छ मान्छेहरू साहुको पनि।
अहिले चाहिँ तपाईँहरूको बोलचाल हुन्छ हुँदैन?
हुन्छ। अहिले पनि फोन गरिरहन्छु, फोनमा बोलिरहन्छु, उताबाट पनि गर्छ, मैले पनि गर्छु, हाम्रो फोन भइरहन्छ, कुरा भइरहन्छ।
के भन्नुहुन्छ? विवाह गर्नुपर्छ प्रकाश भन्नुहुन्छ कि भन्नुहुन्न?
माथि भन्छ म गर्दिनँ, गरे पनि धन सम्पत्ति छैन, घर छैन भनेर चाहिँ मैले पहिल्यै भनेको।
हजुर।
घरै नभएपछि बिहा गरेर नि के गर्ने, चाहियो नि।
होइन, तपाईँ त एकदमै सोझो हुनुहुन्छ, तपाईँलाई देश विदेशबाट पनि त अब त प्रकाश भनेको चाहिँ एकदमै भोजपुरको युवा एकदमै इमान्दार रहेछ, उहाँहरूलाई घर सर बनाइदिनुपर्छ भनेर सुदन किराँतीको माओवादीको नेतृत्वबाटै तपाईँको घर पनि बन्दैछ त, कतिको खुसी हुनुहुन्छ?
धेरै खुसी छु। अब घर नै बनिसकेपछि त अब खुसी नहुने त को छ र होइन। एकदम म खुसी छु।
हजुर हजुर हजुर
सहयोग पनि उहाँहरूले दिइरहेको छ, एकदम धेरै धेरै खुसी, राम्रो छ।
हजुर। अनि अस्ति काठमाडौँ गएर प्रधानमन्त्री हुन्छ नि, अब कार्यालयमै गएर प्रधानमन्त्रीलाई भेट्नुभयो, तपाईँलाई केपी ओली केपी बा प्रधानमन्त्रीले के भन्नुभयो?
मलाई राम्रै भन्यो, नागरिकता पाइयो होइन, नागरिकता हेऱ्यो।
हजुर हजुर।
अनि मन्त्रीज्यूले नै बधाई छ, धन्यवाद दिनुभयो, राम्रो भयो।
अनि माननीय शेरधन राईसँग पनि भेटघाट भयो?
भेट्यो, भेटघाट भयो, एकदम राम्रो गर्नुभयो।
हजुर हजुर हजुर।
अब उहाँले अब के भनौँ होइन, जग्गाहरू यता सबै कुरा मिलाइदिनु भयो, धेरै धेरै धन्यवाद।
यो तपाईँलाई जग्गा डोनेसन गर्नुहुने सरको नाम थाहा छ?
उहाँको चाहिँ मान्छे चाहिँ चिन्छु, नाम अहिले मैले बिर्सिसकेँ फेरि।
ब्रिटिस आर्मी हुनुहुन्छ है उहाँ?
ब्रिटिस आर्मी हुनुहुन्छ अरे। अनि मैले यहीँ आएर अहिले फोटो पनि छ उसको, ऊ पनि छ।
हजुर।
अनि नाम चाहिँ मैले के के पो भन्दै थिएँ, अलिक भन्नलाई यतिकै फुत्तै निस्किँदैन।
तपाईँहरू फ्यामिलीमा कतिजना हुनुहुन्छ?
यहाँ घरभित्र चारजना, आमा बाउ भाइ म।
हजुर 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 हजुर। दिदी बहिनी तपाईँको?
दिदीबहिनी अब उनीहरू त बिहा गरेर गइसक्यो, उता एउटा तुमलिङमा छ, एउटा ताम्बु भन्ने ठाउँमा माथि छ।
हजुर हजुर। तपाईँको दुईजना भाइहरू?
दुईजना भाइ अहिले यहीँ एउटा छ, एउटा विदेश गएको छ, एउटा चाहिँ विदेशमै छ।
हजुर। अनि दाइ दुईजना भाइहरूले विवाह गरेर छोराछोरी पनि ठुल्ठुलो भइसक्नु भएछ है?
ठुल्ठुलो भइसकेछ।
तपाईँलाई कहिले कहिले यसो मेरो चाहिँ ढिलो भयो भन्ने कुरा हुँदैन?
लाग्दैन मलाई त्यस्तो, बिहे गर्नुलाई चाहिँ त्यति ऊ चाहिँ लाग्दैन मलाई, मन छैन होइन।
हजुर हजुर, मन छैन। हजुर। तर तपाईँ त दाइ भए पनि एकदमै ह्यान्डसम हुनुहुन्छ नि, भाइहरूभन्दा नि बखारको देखिनुहुन्छ। यो के को राज हो कि माथि चौरी गोठाला बसेर धेरै घिउ दही खाएर हो कि के हो दाइ?
अब त्यस्तै हो कि क्या हो, म पनि अब बुढै मान्छे हो होइन।
हजुर।
अब त्यो चिसोमा बसेर होला, वर्ष पनि त्यति थाहा छैन मलाई कति भन्ने होइन।
कति वर्ष पुग्नुभयो हजुर अहिले?
अब त्यस्तै हो।
अनि जब तपाईँ काठमाडौँबाट चाहिँ चुमभेल्ली जानुभयो, त्यहाँनिर बाल्यकालमा तपाईँको केही दुःखद घटनाहरू हुन्छ नि, त्यस्तो केही भयो?
अब दुःख भनेको त्यस्तो अब दुःख सुख त भइरहन्छ नि होइन, कहिलेकाहीँ दुःख कहिलेकाहीँ सुख।
होइन, लाइफभरि बिर्सिनै नसक्ने क्षण।
लाइफ भनेको त अब लाइफ त्यस्तो यस्तो गर्छु भनेर त सोचेको पनि थिइनँ क्या मैले। अब त्यत्तिकैमा हुन्छ होला भनेर चाहिँ बसिरहेको।
तपाईँ त अनि गेम पनि राम्रो खेल्नुहुँदैछ, क्यारम बोर्डहरू है?
क्यारम बोर्डहरू खेल्छु कहिलेकाहीँ यसो।
त्यहाँ पनि उपलब्ध रहेछ है त्यत्रो माथि चुमभेल्ली?
छ एकदम चुम्भेली भनेको त राम्रै हो गाउँ।
हजुर हजुर।
अहिले अब गाडी मात्रै नहिँडेर हो, गाडी हिँडेको भए त के के नै हुन्थ्यो होला।
दाइ अनि त्यहाँ चुमभेल्लीमा कति जति चाहिँ होला घरहरू? म त गएको छुइनँ अहिलेसम्म।
घर त धेरै होला, मलाई त्यति पनि छैन हौ, झन्डै 500-600 घर छ होला, बढी पनि होला।
त्यत्रो धेरै है चुमभेल्लीमा?
चुम्भेली गाउँ ठुलो छ।
पर्यटकीय क्षेत्र रहेछ है त्यहाँनिर, एकदमै घुम्नुको लागि राम्रो।
त्यस्तै हो।
के मिस गरिराख्नु भएको छ त्यहाँको तपाईँले?
हजुर,
त्यहाँको अहिले के सम्झिराख्नु भएको छ?
अब के सम्झिनु, त्यो हिमाल होइन, हावापानी, त्यो गाउँघरको साथीहरू, के भन्छ यताउता।
हजुर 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 हजुर। त्यहाँ त एकदमै लेक हो दाइ, त्यहाँको सबैभन्दा खानामा राम्रो चाहिँ के हुन्छ होला?
अब त्यहाँभन्दा खानामा धेरै राम्रो ढिँडो, गाउँको ढिँडो
ढिँडो है। हजुर हजुर
सबैले त्यस्तै खान्छ होइन, ढिँडो र चौरीको छुर्पीहरू त्यस्तै हो।
हजुर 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 हजुर। अनि जब तपाईँहरूको झापामा चाहिँ कहाँनिर हो दाइ घर?
झापामा तिनकठे भन्ने ठाउँमा रहेछ,
हजुर हजुर।
अनि त्यहाँ चाहिँबाट यता बसेसहरू आएको रहेछ।
बसाइ सरिसक्नु भएको छ? हजुर हजुर।
त्यहाँ पुगेर पनि अब यस्तै भयो, घुम्दै घुम्दै
अनि सामाजिक सञ्जालमा त तपाईँको एकदमै चर्चा परिचर्चा छ, तपाईँ जतिको भाइरल सायद नेपालमा अहिले कोही पनि छैन दाइ, थाहा छ नि तपाईँलाई?
हुन्छ होला, हुनु पनि सक्छ नि होइन। अब भाइरल धेरै भएको छ,
हजुर हजुर।
अब म जस्तो मान्छे पनि होला नि।
होइन, तपाईँ जतिको भाइरल त अहिलेसम्म मैले चाहिँ देखेको छैन, म मिडियाकर्मीले अब झुटो बोल्नु मिल्दैन।
बनाउँछ होला नि
तपाईँ कतिको खुसी हुनुहुन्छ? तपाईँलाई सबैजनाले हुन्छ नि 3 करोड जनताहरूले साथ दिनुभएको छ, इसा गुरुङ दिदीहरू पनि चिन्नुहुन्छ नि, उहाँहरूबाट पनि तपाईँलाई सहयोग आइरहेको छ। तपाईँलाई हुन्छ नि सहयोग पठाउने देश विदेशमा बस्नुहुने सम्पूर्ण नेपालीहरूलाई के भन्न चाहनुहुन्छ भित्री मनदेखि?
भित्री मनदेखि उहाँ सहयोग गर्नेहरूलाई होइन, हरूलाई सबैलाई धन्यवाद भन्छु। धेरै धेरै राम्रो भयो मलाई पनि त्यति सहयोग गरेकोमा एकदम खुसी छु, राम्रो भयो भन्छु, त्यही हो।
अब छोरा भएपछि त घरको जेठो छोरा भएपछि त बाबुआमालाई यस्तो ठाउँमा राख्छु भन्ने पनि अलिकति हुन्छ नि, केही कमाएर यस्तो ठाउँमा घर बनाएर राख्छु भन्ने छ। तपाईँले त्यस्तो केही कल्पनाहरू गर्दै हुनुहुन्छ?
गरेको छु। अब म बाबुआमा बुढाबुढी छ होइन, अब म बाबुआमालाई चाहिँ अलिक खुसीसँग हाँसी खुसी, अब मरिन्जेल त केही गर्नु पर्यो, हाँसी खुसी आफैले काम गरेर देखाएर चाहिँ केही गर्छु कि भन्ने आश छ।
हजुर। त्यही त, त्यत्रो समय तपाईँ 35 वर्षसम्म त अब साउको हुन्छ नि अनुहारै चमक भइन्जेलसम्म तपाईँले काम गरेर इमान्दारी साथ हुन्छ नि तपाईँको जिम्मेवारी निभाउनु भयो। अब आफ्नै जन्म दिने बुबा मम्मीको घरमा आउनु भइरहेछ, कतिको खुसी हुनुहुन्छ?
धेरै खुसी। अब मलाई बाबुआमा भेट्नु पाइयो होइन, देख्नु पाइयो, त्योभन्दा त मलाई के नै चाहियो र होइन।
हजुर हजुर
धन सम्पत्ति भन्दा पनि आमा बाबुको धेरै माया।
हजुर। तपाईँलाई म यहाँ एउटा नेपाली हुन्छ नि अब उखान तुक्का जोड्न चाहन्छु, नेपाली सन्दर्भ अलिक उखान तुक्का जोड्न चाहन्छु। एउटा नेपाली उखान यस्तो छ कि दाइ होइन, आमा बाबुलाई चाहिँ छोराछोरीको एकदमै पिर हुन्छ अरे होइन, चिन्ता हुन्छ अरे छोराछोरीलाई चाहिँ ढुङ्गा मुढाको भने जस्तै तपाईँ त्यत्रो 35 वर्षसम्म पनि घर नआइबस्दाखेरि कहिले आमा बुबालाई मिस गर्नु भएन, सम्झिनु भएन?
सम्झेको हो, सम्झेर पनि के गर्ने, त्यतिखेर न आउने बाटो थियो होइन, न बाटो चिन्थ्यो न घर चिन्थ्यो, केही थाहा थिएन क्या त्यतिखेर।
अनि तपाईँलाई झापा हो घर हो भन्ने कुरा अनि भोजपुर हो भन्ने कुरा त अस्ति नैको हाम्रो त जोसँग विद्या चापागाई दिदीको हेर्ने कथामा हामीले प्रष्टै तपाईँले बोल्नु भएको छ त।
अनि उहाँ पनि अब विद्या, मलाई चाहिँ विद्या चापागाई दिदीले नै भेटाउनु भएको होइन। उहाँ चाहिँ अब म मेरो लागि चाहिँ भगवान्, एकदम धेरैभन्दा धेरै ठुलो भगवान् हो।
भगवान हो। हजुर
उहाँहरूले नै भेटाएर चाहिँ मलाई यहाँसम्म ल्याइदिनु भएको हो। अनि उहाँहरूलाई चाहिँ एकदम सम्मान छ होइन, सम्मान गर्छु, धेरै नै धन्यवाद भन्छु उहाँहरूलाई पनि।
हजुर। चुम भेल्लीमा तपाईँले कसरी भेट्नुभयो? चर्चित पत्रकार विद्या चापागाईसँग चाहिँ तपाईँको भेट कसले गरायो कि कसरी भेट्नुभयो?
अब म पनि एउटा चौरी गोठमा बसिरहेको थिएँ त्यतिखेर।
हजुर हजुर
अनि मेरो एउटा साथी थियो,
हजुर।
आङजु लामा र फुन्चो दिदी भन्ने एउटा थियो कि फुन्चो, उहाँहरूले नै अब उहाँहरूले मलाई भेटाएको होइन, अब उहाँहरूसँग त बच्चादेखिको साथी हो। अनि खेल्दा पनि खेल्थ्यौँ हामी, सानो सानै थियो त्यतिखेर। अनि उनीहरूको चाहिँ त भिडियो बनाउनु आएको रहेछ, अहिले यस्तै कथा बनाउनु आएको रहेछ। त्यसपछि त्यो कुनामा आउँदाखेरि त अनि उहाँहरूले त मलाई देख्यो, पत्रकारहरूले त होइन। अनि देखेपछि चाहिँ अनि औ यहाँको मान्छे चाहिँ ऊ चाहिँ होइन, कहाँको मान्छे जस्तो लाग्यो। अनि उहाँले पनि अहिले जस्तै इन्टरभ्यू लियो, सोध्यो, सोद्धाखेरि अनि यस्तो यस्तो हो भनेर सोध्नु थालेपछि अनि मैले पनि साँचो साँचो भन्नु पऱ्यो। अनि त्यतिखेर उहाँहरूले चाहिँ अब अनि घर कता हो के हो भनेर चाहिँ सोध्यो। मैले अनि तिन खटे हो झापा भन्थ्यो भनेर देउनी खोलाबाट उनीहरूले चाहिँ अनि पत्ता लगाएको।
एउटा पत्रकार नेपालको चर्चित विद्या चापागाईले गर्दा तपाईँको आज भविष्य रातारात चमत्कार भयो भन्छ मान्छेहरूले, तपाईँको परिवर्तन पनि भयो, आफ्नो फ्यामिली पनि भेट्नु भएको छ। तपाईँले विद्या चापागाईलाई के भन्न चाहनुहुन्छ?
म धेरै धेरै धन्यवाद भन्छु होइन, मेरो जन्म दिने आमा बाउ जस्तै अब पुनर्जन्म कि के पो भन्छ नि,
पुनर्जन्म कर्म दियो भन्दा नि फरक परेन।
मलाई जन्म कर्म दियो भनौँ न।
हजुर हजुर।
धेरै धेरै
तपाईँ अब पहिले यहाँ भोजपुरमा जन्मिएर हराउनु भएर पनि अब अर्कै ठाउँमा गएर बसिराख्नु भएको थियो, फेरि पुनर्जन्मै दियो भन्नु पर्ला, सिधै कुरा भन्नुपर्दा।
त्यस्तै भन्नुपर्छ अहिले उहाँहरूले गर्दा
अनि अहिले चाहिँ विद्या चापागाईसँग भेट कुरा गर्नुहुन्छ कि गर्नुहुन्न फोनमा?
हुन्छ। हिजो र आज मात्रै फोन भएको कुरा भएको छैन, हिजो अस्तिदेखि कुरा भइरहन्छ, कुरा गर्छु।
के भन्दै हुनुहुन्छ उहाँले?
उहाँले अब कस्तो छ के छ, खुसी छ कि कस्तो छ भनेर सोध्छ।
सामाजिक सञ्जालमा त देखिन्छ नि हाम्रो प्रकाशलाई पनि भेलु बाजे जस्तै बनाउने हो कि पत्रकार साथीहरूले, उहाँको हुन्छ नि अब देश विदेशबाट आएको सहयोगहरूमा भ्रष्टाचार हुने हो कि भनेर पनि चिन्ता गर्दै हुनुहुन्छ अरे।
चिन्ता गर्छ सबैले जनाले भन्दैछ मलाई। अब मैले अघि तपाईँहरूलाई पनि भने नि होइन, युट्युबरहरूलाई
हजुर हजुर। अबदेखि तपाईँ मिडियामा बोल्नुहुन्न?
अबदेखि म जोसुकै आओस् होइन, चाहे मिडिया होस् चाहे जोसुकै होस् न होइन, अब क्यामेरा तेर्साउनेहरूलाई चाहिँ म रिसाए पनि रिसाओस्, नरिसाए नरिसाओस् होइन, प्रश्न भनिदिन्छु।
हजुर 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 हजुर। प्रश्न भनिदिनु है, आज 3 करोड जनता जान्न चाहन्छ।
अबदेखि जुनै मान्छे अब पत्रकार जुनै आओस् होइन, क्यामेरा तेर्साउने बोकेको मान्छेबाट चाहिँ अब यस्तो फोटो खिच्नु पाउँछ र इन्टरभ्यू लिनु पाउँछ भनेर चाहिँ आश नगर्दा पनि हुन्छ है।
हजुर। तपाईँको इन्टरभ्यू लाइफमा यो आज अन्तिम हो।
अन्तिम दिन हो र लास्ट दिन भनौँ न, अन्तिम दिन लास्ट दिन।
हजुर, तपाईँ आज एकदमै एग्रेसिभ पनि हुनुहुन्छ, अघि सुरुमा मसँग रिसाउनु भयो अलिअलि।
मैले अब तपाईँहरू पनि, म त रिसाएको थिएन, मैले तपाईँहरूलाई पनि भनिसकेको थिएँ नि त म दिन्न भनेर।
हजुर।
अब करै भएर मात्रै आज दिएको हो,
हजुर हजुर। गाउँलेको हैसियतले दिनुभयो।
गाउँलेको हैसियत र अब गाह्रो गाह्रो भएर मात्रै आज मात्रै एक दिन दिएको हो, नत्र भोलिदेखि होइन अबदेखि अब जुनै मान्छे आए पनि म इन्टरभ्यू दिन चाहिँ तयारी छैन, अन्तिम हो।
हजुर हजुर। हजुर हजुर। पत्रकारहरूलाई के चेतावनी दिन चाहनुहुन्छ?
अब पत्रकारहरूलाई पनि म यसै भन्छु कि
प्रश्न बताइदिनु है, प्रश्न।
अब आउनेहरूलाई होइन चाहिँ नआउनु, आए पनि उनीहरू आफै नै आफै आफै दुःख पाइन्छ होइन, दुःख पाउनुहुन्छ र फोटो खिच्छु भनेर इन्टरभ्यू लिन्छु भनेर सोचेर चाहिँ नआउँदा पनि हुन्छ।
हजुर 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 हजुर। अघि तपाईँले सुरुमा भन्नुभयो नि, अनि तपाईँको फोटो को कोसँग जोडेर बनाइरहेको छ भन्नुभयो?
जोडेको छ खै त्यो केटी मैले राम्रोसँग चिन्दैन होइन।
हजुर हजुर
अब त्यस्तो केटीहरूसँग चाहिँ अब म त्यस्तो केटीहरू कस्तो राम्रो नराम्रो होइन, अब त्यस्तै होला, गाई केटी हो कि भैँसी केटी हो कि त्यो चाहिँ थाहा छैन मलाई।
हजुर हजुर। त्यस्तो त होइन होला, त्यस्तो त होइन होला दाइ। हजुर हजुर।
अब त्यस्तोसँग चाहिँ म सम्बन्ध पनि जोड्दिनँ होइन, थाहा पनि छैन। त्यही भन्छु म सिधै भन्छु कि अब त्यस्तो त अब मलाई फसाउनु पो खोजेको हो कि अब के गर्नु पो खोजेको हो कि, भोलि त्यसले बिहा गर्छु त भन्छ, उता लगेर जङ्गलतिर छोडिदियो भने त मलाई गाह्रो पो हुन्छ त।
हजुर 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 हजुर। तपाईँ जस्तो सोझो मान्छेलाई है दाइ।
सोझो मान्छेलाई अब त्यस्तो केटी त्यो झम्टिँदा आयो भने त अब भालुसँग त डराउनु पो भाग्नु पो पर्छ।
हजुर हजुर हजुर। अनि तपाईँलाई दाइ म फेरि यहाँ बिचमा अर्को प्रश्न राख्न चाहन्छु, तपाईँलाई मन पराउने युवतीहरूको त अहिले लाइन छ सामाजिक सञ्जालमा हेर्ने हो भने, तर तपाईँलाई कस्तो खालको श्रीमती चाहिँ मनपर्छ?
अनि त्यही भन्छ मलाई त एकदम लाटी खालको, बरु कुरै नगरोस् होइन, कुरै नगर्ने खालको एउटा केटी चाहिन्छ बरु।
हजुर। हजुर हजुर
काम त लाटीले पनि गरिहाल्छ होइन, बरु लाटी खालको केटी चाहिँ म बिहा गर्छु बरु।
हजुर हजुर। ड्रेसअप चाहिँ कस्तो गर्नुपर्छ?
देखाप त लुगा त जत्रा जुत्रै होइन, यस्तै
लुगा कुर्ता सुरुवाल लाउने?
कुर्ता सुरुवाल होइन, जामा लुङ्गीहरू लाउने चाहिँ मनपर्छ। लुङ्गी यतैको चलन।
हजुर हजुर हजुर। पेन्ट सर्ट लाउने तपाईँको लागि योग्य छैन।
पेन्ट सर्ट लाउने चाहिँ खत्तमै छ, मलाई त्यस्तो मान्छे मन पनि पर्दैन।
हजुर हजुर हजुर
पुरै यतैको होइन गाउँले पारा लुङ्गीहरू लाएर यस्तो यही गाउँको भेषमा भनौँ न होइन, ड्रेसमा त्यस्तोहरू चाहिँ मनपर्छ।
हजुर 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 हजुर
अब त्यो के दौरा सुरुवाल के भन्छ त्यो कुर्ता सुरुवाल र त्यस्तो केटीहरू चाहिँ मलाई सर्ट प्यान्ट लगाउने केटीहरू चाहिँ मनै पर्दैन।
हजुर हजुर हजुर। धेरैले चासो पनि छ, हाम्रो प्रकाश दाई एकदम इमान्दारी हुनुहुन्छ, उहाँलाई चाहिँ बा लेडिजहरूले पनि फसाउने हो कि, समय पनि राम्रो छैन, पैसाको पछि लाग्ने हो कि भनेर धेरैजना चिन्ता हुनुहुन्छ। तपाईँलाई कस्तो केटी मनपर्छ एकचोटि 3 करोड जनतालाई खुलेर भनिदिनुहोस्।
अब मलाई त मन परेको मान्छे नै होइन, अब यस्तो गाउँले तरिकाको
हजुर हजुर हजुर
अब अलिक काम गर्ने खालको होइन, त्यस्तै आमाबाउलाई माया गर्ने,
हजुर हजुर हजुर। घाँस सास काट्ने होइन दाइ, गोठाला गर्ने?
गोठाला र खेतीपाती घरमा घर व्यवहार गरेर खाने र आमाबाउलाई राम्रो गर्ने केटी त्यस्तै चाहिएको छ।
हजुर हजुर हजुर। बजार घुम्ने होइन, डिस्कोतिर जाने तपाईँको लागि भएन।
त्यस्तो डिस्को जाने त्यस्तो गर्नु थाल्यो भने त हुँदैन, त्यस्तो केटी म हेर्दा नि हेर्दिनँ।
अन्त काठमाडौँतिर त तपाईँलाई मन पराउने लेडिजहरू त अनि मोडल जस्तो हुनुहुन्छ त दादा। हजुर,
अब त्यो त कहाँको दुलोबाट निस्केर आएको होला, मलाई देखेको पनि छैन, मैले देखेको पनि छैन होइन। अब खोइ को को
धेरैजना पत्रकार साथीहरूले इन्टरभ्यू पनि लिनुभएको छ।
अब उनीहरूले मेरो नाम लिएर फोटो लिएर राखेर चाहिँ उनीहरूले चाहिँ अब के के बनाएर चाहिँ अब पैसा आउनुको लागिलाई होला होइन, गरी खाओस्, मेरो नाम बेचेर खाओस् होइन, अब मलाई के छैन, बाँकी त अब सबै त्यस्तै हो, भगवान्ले हेरिहाल्छ।
हजुर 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 हजुर। सुदन किराँती, माननीय सुदन किराँतीलाई के भन्न चाहनुहुन्छ? उहाँले पनि तपाईँलाई एकदमै माया गर्नुभएको छ, उहाँको नेतृत्वमा घर बनाइदिँदै हुनुहुन्छ, प्रकाश एकदमै सोझो छ भनेर भन्नुहुन्छ भोजपुरको सांसद सुदन किराँती।
हजुर, उहाँहरूलाई पनि एकदम धन्यवाद भन्छु होइन, एकदम उहाँहरूकै सहयोगले त मलाई यहाँसम्म भइरहेको छ, पुगिरहेको छ।
हजुर हजुर
धेरै त मैले के भन्नु, धेरै धेरै भन्दा धेरै नै धन्यवाद भन्छु उहाँहरूलाई।
हजुर। धेरैचोटि भेटघाट भइसक्यो नि तपाईँसँग।
हजुर, धेरै भन्दा पनि अब अहिले पहिला त भएको थिएन, अचेल भोलि चाहिँ भएको छ।
अब तपाईँलाई म फेरि घुमाएर सन्दर्भ चाहिँ यहाँ फ्यामिलीमै जोड्न चाहन्छु। तपाईँले पहिले 35 वर्षपछि एकचोटि घर 10 महिना 15 महिना अगाडि आउनुभएको हो?
हो, म आएको थिएँ, आएर पनि यहाँ 3-4 महिना 5 महिना जस्तो त यहाँ म बसेकै हो।
हजुर हजुर।
म बसेर अनि फेरि माथि सुम्पेली नै फर्केको
यो सत्य कुरा हो, तपाईँलाई वडा अध्यक्षले नागरिकता नबनाइदिएको?
यहाँ।
हजुर
हो, म त्यतिखेर यहाँ आएर चाहिँ बाउ आमाको नागरिकता बोकेर गएको थिएँ।
हजुर हजुर
नबनाएपछि त्यहाँ पुगेपछि अनि अब हाकिम चाहिँ छैन रहेछ होइन, सिधै हो, हाकिम चाहिँ छैन रहेछ।
हजुर हजुर हजुर
अनि एउटा अब उनीहरूकै पिउन होला नि त होइन, काम गर्ने मान्छे रहेछ, दुईजना रहेछ, एउटा अलि बुढो बुढो अनि अर्को एउटा भर्खरकै केटा रहेछ।
हजुर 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 हजुर
उनीहरूले चाहिँ मैले नागरिकता बनाउनु दिनु, मेरो दाइ छ भाइ छ लगेर गएको सबैजना, अरू मान्छेहरू पनि धेरै थियो।
हजुर हजुर
उहाँहरूले चाहिँ भन्यो अनि ल बसाइ सरुवा चाहिन्छ, बाबुआमाको नागरिकता चाहिन्छ, जन्मदर्ता चाहिन्छ भन्यो के।
हजुर।
अब त्यो कहाँ कहाँको कुरा गर्नु थाल्यो। अनि होस् त, अब हुँदैन भने हुँदैन, नबनाऊ भनेर अनि म चाहिँ फर्केर आएको।
तपाईँलाई त्यहाँको हुन्छ नि काम गर्ने कर्मचारीहरूले अलिक हेपे जस्तो लागेन?
लाग्यो पनि के गर्ने, तर मैले केही पनि भनिनँ,
हजुर, तपाईँ सोझो हुनुहुन्थ्यो।
मैले केही पनि भनिनँ र नहोस् ठिकै छ।
अनि अहिले त फेरि तपाईँ चर्चा परिचर्चामा आएपछि त रातारात अनि घरमै नागरिकता ल्याइदियो होइन त दाइ?
अहिले यस्तो हुँदाखेरि चाहिँ अहिले सबैले खै के हो त्यो यस्तो हुन्छ भनेर मलाई थाहा पनि थिएन।
हजुर
नागरिकता नै हुँदैन भनेपछि त अनि मैले बनाउनु पनि त्यति आँट पनि त्यति मारेको थिएँ क्या, त्यति बनाउनु हुन्छ कि भनेर आश थिएन मलाई।
हजुर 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 हजुर।
अब अहिले यस्तो भइहाल्यो होइन, राम्रो भयो, अहिले राम्रै भयो, ठिकै भयो।
रातारात फेरि ल्याइदियो त होइन? अनि देश विदेशमा बस्नुहुने शुभचिन्तकलाई के भन्न चाहनुहुन्छ? तपाईँको चर्चा परिचर्चा अलिक धेरै छ।
हजुर, अनि उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद हेरिदिएकोमा होइन, सहयोग गरेकोमा।
हजुर हजुर।
अब हेरेपछि त सहयोग गर्नु उहाँहरूले अब यस्तो दुःख पीडा त हेरिहाल्नुभयो, देखिहाल्नुभयो, धेरै धेरै धन्यवाद भन्छु।
तपाईँहरूको अलिक फ्यामिलीमा अलिक निम्न परिवारकै हुनुहुँदो रहेछ, अलिक आर्थिक स्थितिमा। अझै पनि नेपालीहरूको एकदमै मन चाहिँ हुन्छ नि गरिबहरूलाई हेर्ने खालको छ क्या, दुखी गरिबलाई सहयोग गर्ने छ। अझै पनि दिल खोलेर तपाईँले सहयोग माग्न सक्नुहुन्छ, के भन्न चाहनुहुन्छ 3 करोड जनतालाई?
अब मैले के भनेर अब त्यत्तिकै माग्ने त भएन होइन, माग्दाखेरि पनि
होइन, घर बनाउनुको लागि यसो भन्नु न सहयोगको लागि। बुबा मम्मी धेरै बुढाबुढी हुनुहुँदो रहेछ, मलाई पनि माया लागेर पो भनेको त।
होइन, अब मलाई भन्दा पनि धेरै होइन बाउ र आमालाई, अब बाउ पनि अलिक राम्रो अवस्थामा छैन, सहयोग गर्नु सक्छ भने सहयोग गर्नेहरूले होइन।
हजुर, अशक्त हुनुहुँदो रहेछ। हजुर हजुर, दिल खोलेर।
बाउलाई चाहिँ अब मेरो बाउलाई चाहिँ के गर्नु, सहयोगदाताहरूले सहयोग गर्नु सक्छ भने अस्पतालमा एकचोटि
हजुर हजुर,
के भन्छ उपचार गर्नुलाई, हजुर उपचार गर्नुलाई सहयोग गरिदिनुहुन्छ कि भनेर अब त्यही भन्छु होइन, आश त्यही लाग्छ भन्ने विचार छ मेरो।
अस्पतालमा लगेर उपचार गराइदिनु पर्ने। अनि दाइ अब त उमेर पनि धेरै गयो, अब बिहा गर्ने कि नगर्ने अलिक प्रश्न बताइदिनु न हौ। तपाईँको धेरै चर्चा परिचर्चा आइसक्यो दाइ।
म बिहे त गर्छु, नगरी बस्ने त होइन, गर्नै पर्छ।
हजुर हजुर हजुर। अनि बुढा मम्मी बुबा बुढाबुढी भइसक्यो, अनि मम्मी बुबा हुँदै पो बुहारीभित्र आउने हो त दाइ?
अहिले मलाई त्यस्तो चासो छैन, पहिला घर त बनाऊ, घर बनाइसकेपछि के हुन्छ होइन,
चासो छैन। हजुर, होइन एक वर्षभित्रमा घर त बनिहाल्छ।
घर बनाइसकेर अनि हेर्ने हो, मनले खाएको केटी, मनले खाएको मान्छे कहाँ देखिन्छ, कहाँ पाइन्छ, त्यो पो गर्ने हो त।
हजुर हजुर।
अनि त्यो जो पाए त्यही म गर्छु, बिहे गर्छु, योसँग म बिहे गर्छु भनेर त भएन नि, हुँदैन।
भएन भएन दाइ। दाइ तपाईँ मागी बिहा गर्नुहुन्छ कि लभ गरेर?
अब खै के हुन्छ त्यो म अहिले नै भन्दिनँ होइन, भन्नु सक्दिनँ।
होइन, अब संस्कार अनुसार हो भने त अब माग्नु जाँदा पनि ठुलो कुरै भएन कि तपाईँले कतै बाहिरतिर मन पराएर फोन सोन गर्नुहुँदैछ? तपाईँको त आज फोन म आएको एक घन्टा भइसकेको तारान्तार फोन नन स्टप आइरहेको छ।
अब फोन भनेको त आइरहन्छ, अब कहिले साथीभाइले गर्छ, कहिले कताबाट गर्छ होइन।
हजुर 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 हजुर।
अब फोन त आइरहन्छ। फोनमा त्यस्तो बाहिरको केटीहरूसँग त्यस्तो चलनै छैन मेरो, लभ गर्ने र त्यस्तो गर्ने त लभ भइदिए त पहिल्यै नै हुन्थ्यो नि होइन।
होइन, अनि तपाईँलाई को त अनि मैले त सामाजिक सञ्जालमा हेर्दा दाइ उता चुम भेल्लीमा पनि तपाईँलाई केटी दिने त को त लाइन थियो अरे
छैन छैन, त्यो त भनेको मात्रै हो, भनेको मात्रै हो।
भनेको मात्रै हो।
ल्याउनु त भन्छ नि, ल्याएर के गर्ने, कसले ल्याइदिन्छ होइन।
हजुर हजुर हजुर
हराएको भए पो खोज्नु जाँदा भेट्थ्यो, त्यस्तो त होइन।
हजुर हजुर। होइन होइन, त काठमाडौँतिर मन पराउने, तपाईँलाई मन पराउने लेडिजहरूलाई के भन्न चाहनुहुन्छ?
काठमाडौँतिर त मनै पराएको छैन।
होइन, मिडियामा आएर म प्रकाश तामाङसँग बिहा गर्छु भन्नेहरूलाई।
त्यस्तोहरूलाई त अब टाढैबाट सलाम गर्छु होइन।
हजुर हजुर।
त्यस्तो मान्छेहरू चाहिँ मैले फेरि पनि भन्छु, टाढैबाट सलाम गर्छु।
भेट्नु चाहनुहुन्न, तपाईँलाई माया गरेर पो भनेको त उहाँहरूले त।
अब त्यस्तो माया त म पनि माया गर्छु, नमस्ते भन्छु, सलाम भन्छु होइन। अब त्यस्तोहरू त्यति चिन्ता पनि चिन्दिनँ होइन, लेडिसहरू कि के हो कि अब सोझो मान्छेलाई चाहिँ केही पनि थाहा हुँदैन।
हजुर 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 हजुर। सुन्नु न अनि दाइ, तपाईँ विवाह गर्दाखेरि राई, लिम्बू, तामाङ कि बस्नेतहरू के कास्ट गर्नुहुन्छ?
के बिहे गर्दा अहिले जात्रा भातमा के कुरा छ, छैन।
छैन है एकदम।
अब मन मिलेपछि मान्छे राम्रो भएपछि त जुन जुन जातको भए पनि हुन्छ, जातभातको के कुरा छ र होइन, अचेल भोलि छैन।
हजुर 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 हजुर
अब त्यस्तोमा चाहिँ म केही पनि भन्दिनँ, मन मिल्ने होस् है।
हजुर हजुर हजुर
अनि भनौँ न अब त्यस्तै राम्रो मान्छे, राम्रो व्यवहार गर्ने मान्छे होस्, त्यही हो।
हजुर हजुर। कति पढेको भाउजू ल्याउनु हुने दाजु?
अब पढेको त अलिअलि मभन्दा अलिक पढेको त चाहिने नै हो।
हजुर, एसएलसी पास कि कति भनिदिनु न।
एसएलसी पासको त हुँदैन पनि होला, भेट पनि हुँदैन।
होइन, कति छन् लेडिजहरू नेपालमा धेरै हुनुहुन्छ महिला दिदीबहिनीहरू।
अब 5-6 क्लास पढेको केटीहरू,
5-6 क्लास।
धेरै पढेको त फेरि नापिहाल्छ, भागिहाल्छ।
हजुर, व्यवहार त घर त चलाउनु पऱ्यो नि त दाजु।
घर त चलिहाल्छ दुःख सुख, आफैले यताउता गर्ने हो होइन।
हजुर हजुर हजुर। अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणतिर छौँ, तपाईँ मालिकलाई के भन्न चाहनुहुन्छ?
मेरो मालिकलाई अब धेरै धेरै धन्यवाद, धेरै धेरै राम्रो भयो भन्छु होइन।
हजुर हजुर।
अब उहाँहरू पनि नरिसाइदिनु होला। अब दुःख भए पनि अब के गर्ने, खपेर सहेर बस्नु होला होइन। अब त्यही भन्छु, धेरै धेरै नमस्ते भन्छु। ल
हजुर, अन्तिममा छौँ दाजु। अब तपाईँले मिडियाकर्मीहरूलाई केही भन्नुपर्ने छ भने भन्नुहोस्, पत्रकार साथीहरूलाई।
पत्रकारहरूलाई चाहिँ म भन्छु नि होइन, सबैलाई भन्छु। अबदेखि अघि पनि मैले भनेको, अहिले पनि भन्छु, अब म आजदेखि नै होइन इन्टरभ्यू कसैलाई पनि दिन्न, नआउनु होला।
हजुर हजुर हजुर। यो सत्य हो दाजु, मनभित्रैबाट बोल्नु भएको?
मनभित्रैबाट हो नि, अब भइरहेको छ, मलाई पनि थाहा छ।
यो त रेकर्ड भइरहेको छ भरै। हजुर,
आइहाल्यो भने पनि म दिन्न, दिने स्थितिमा छैन।
छातीमा हात छुएर राखेर भन्नुहोस् है।
ए छातीमा होइन, कहाँ जहाँसुकै राखेर पनि भन्यो होइन। अब भोलिदेखि कुनै मान्छे आयो भने पनि आजदेखि म इन्टरभ्यू पनि दिन्न।
हजुर हजुर हजुर
रिसाउँदा पनि कोही नरिसाउनु होला, म चाहिँ दिनेवाला छैन।
हजुर। छैन।
अहिले यत्रो भनिसकेँ मैले होइन, फेरि बारम्बार किन भन्नु।
हजुर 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 हजुर।
जहाँबाट आए पनि बाटैबाट फर्केर जाँदा पनि हुन्छ।
काठमाडौँबाट आउनेलाई पनि दिनुहुन्न, हामी पनि काठमाडौँबाट आएको दाइ आज।
अब काठमाडौँबाट आओस् कि विदेशबाट आओस् कि जङ्गलबाट निस्केर आओस्, म कसैलाई पनि दिन्न। अब इन्टरभ्यू भनेको चाहिँ अब भन्दा भन्दा कुरा गर्दा गर्दा मेरो म आफै मर्ने बेला भइसक्यो।
हजुर हजुर हजुर।
अब
तपाईँले अघि सुरुमा अलिकति जोड्नुभयो, मलाई दुःख लाग्यो, मलाई भेलु बाजे र सचिन परिवारसँग जोडिसक्यो भन्नुभयो, यो सत्य हो? कसले भनेको तपाईँलाई?
सत्य हो, सबै मैले मात्रै भनेको होइन, सबै युट्युब च्यानलले नै देखाएको छ नि।
हजुर हजुर।
अहिले फेसबुकमा युट्युब च्यानल सबैमा हालिदिएको रहेछ नि त। म पनि अहिले पढ्नु नआए पनि हेर्छु नि त।
हजुर हजुर
त्यसमै अनि सचिन परिवारको फोटो यता, मेरो फोटो उता राखेर चाहिँ नाम चाहिँ मेरो लिइरहेको छ।
तपाईँ जस्तो ह्यान्डसम मान्छेलाई कसरी ज्वरो होला दाइ सचिन परिवारसँग?
अब त्यो म भन्छु नि त तपाईँहरूले, अब तपाईँहरू पनि नरिसाउनु। अनि युट्युब च्यानलहरूले खिचेको मान्छेहरूले नै बनाएको हो हुनु त, अब उनीहरूले नै बनाउँदाखेरि अनि असर पर्छ नि त मान्छेलाई।
हजुर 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 हजुर।
अनि त्यसैले अब जो मान्छे आए पनि म चाहिँ नमस्ते गर्छु है सबैलाई, दिन्न, एक शब्द दिन्न।
आजदेखि इन्टरभ्यू दिनुहुन्न? हामीसँग पनि साह्रो रिसाउनु भयो दाजु आज। हामी अन्तिममा तपाईँलाई क्षमा पनि चाहन्छौँ गाउँले भएको हैसियतले।
तपाईँहरू पनि हजुर। अनि भन्नु त अब तपाईँहरूले पनि अब म पनि रिसाएको जस्तो भयो होइन, अब म पनि रिसाएको पनि थिएन, मैले त भन्नु त परिहाल्यो होइन, भनेकै हो।
हजुर हजुर हजुर
अब तपाईँहरूले पनि जस्तो कर गर्यो, कर गरेर नै मैले यति कुरा चाहिँ भनेकै हो होइन, अनि नरिसाइदिनु होला।
हजुर हजुर। हिजो पनि तपाईँको घराइभरि पत्रकारहरू आउनुभएको थियो अरे, आज पनि धेरै आउनुभयो। भोलिदेखि आउने पत्रकारहरूलाई के भन्न चाहनुहुन्छ? अन्तिम प्रश्न मेरो,
अब भोलिदेखि आउनेलाई त झन् मैले अहिले नै भन्यो, अब कतिचोटि भन्नु र होइन, भनिसक्यो।
भन्न प्रश्न बताइदिनु न, फेरि आउँछ हामी नै अघि रित्तै फर्किनु परेको झन् नै तपाईँ रिसाएर बोल्नै भएन।
अनि त्यही त भन्दैछु, अब पनि आजदेखि नै भोलिदेखि नै आउने मान्छेहरूलाई, पत्रकारहरूलाई चाहिँ नआइदिनु होला। म इन्टरभ्यू अब दिनै दिन्न, दिने अवस्था पनि छैन, मलाई धेरै गाह्रो भइसकेको छ होइन। अब जहाँबाट बाटोबाट हेर्नु हुनेहरूले पनि थाहा हुँदा हुँदै यहाँ आयो भने ऊ आफैले दुःख पाउँछ है फेरि।
हजुर।
अब दिने र भन्ने अवस्थासम्म छैन
दाइ खास वास्तवमा भन्नुपर्दा तपाईँले भित्री मनदेखि आफै म इन्टरभ्यू दिन्न भनेको कि अरू कसैले नदे भनेको तपाईँलाई?
म आफैले भनेको। अब मान्छेले सिकाएर भन्ने कुरा पनि होइन होइन, म आफैले भनेको।
हजुर।
अबदेखि चाहिँ जुनै मान्छे आए पनि ऊ आफै मात्रै दुःख पाउँछ।
सोझो मान्छे बोली पछि सक्यो,
अब आउँछ एउटाले अलिकति रिसाएको जस्तो गर्ने, म के के गरिदिन्छु, जे यताउता गरिदिन्छु, जेसुकै गरोस् होइन,
हामीले त त्यसो त भनेको छैनौँ है दाइ।
जेसुकै गरोस् होइन। अब भन्नेले भन्छ नि त, बरु मलाई यस्तो सम्पत्ति चाहिँदैन, उनीहरूले नै लगेर खाए हुन्छ, यहाँभन्दा मलाई केही पनि।
हजुर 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 हजुर। साह्रो रिसाउनु भयो दाजु। अब अन्तिममा जाँदा जाँदा त रिसाउनु भयो, तर देश विदेशमा बस्ने दर्शक श्रोताहरूसँग त नरिसाउनुहोस्, तपाईँलाई सहयोग गर्नुहुन्छ।
उहाँहरूलाई त मैले भनिरहेको छु नि त, धेरै धेरै सहयोग गरिरहनु, मलाई राम्रो भएको छ, सहयोग गरिरहनु भएको छ, उहाँहरूसँग त म किन रिसाउने?
हजुर हजुर हजुर
अब मेरो भन्ने कुरा अब पत्रकारसँग पनि रिसाउने कुरा त छैन।
हजुर। तर इन्टरभ्यू दिँदिनँ।
इन्टरभ्यू चाहिँ दिँदै दिँदिनँ होइन।
हजुर
अब जो आउँछ त्यही कुरा सोध्छ, जहिले आउँछ त्यही कुरा सोध्छ, कतिचोटि भन्नु मैले। अब भेलु बाजेसँग समेत जोडिसक्यो भने त अनि के आउनु? अब इन्टरभ्यू लिनु भने त मेरो घरमा के छ, जग्गा जमिन सम्पत्ति सबै लगेर जानु, यहाँमा त म केही पनि भन्दिनँ।
हजुर हजुर। दाइ तपाईँलाई सम्मत र समयको लागि धेरै धेरै धन्यवाद। अनि अन्तिममा सुदन किराँतीलाई के भन्न चाहनुहुन्छ? तपाईँको घर बनाइदिँदैछ पूर्व मन्त्री सुदन किराँतीले।
उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद भन्छु होइन, धेरै धेरै धन्यवाद, राम्रो भएको छ उहाँहरूले गर्दाखेरि भन्छु।
हजुर
जग्गा जमिन मलाई दिएको छ, एकदम खुसी छु, राम्रो भयो मलाई, एकदम धेरै धेरै खुसी नै भनौँ न होइन।
हजुर हजुर हजुर। ल दाइ धेरै धेरै धन्यवाद हजुरलाई।
ल ल नमस्ते।